आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्ताविकता the reality. नमस्ते, शुभ प्रभात आदरणीय दर्शकवृन्द। आध्यात्मिक कार्यक्रम वास्तविकतामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज पनि यसरी तपाईहरूसँग भेट्न पाउँदा हामी धेरै खुसी छौँ। हामी यो पनि विश्वास गर्छौँ कि कार्यक्रम वास्ताविकता हेरेर तपाईले जीवनमा धेरै आशिष प्राप्त गरिराख्नु भएको छ। कार्यक्रम वास्ताविकता यसरी नै हरेक शनिबार बिहान ठिक 6 बजेदेखि 6:30 बजेसम्म प्रसारण हुने गर्दछ। आउनुहोस्, आज हामी कार्यक्रमलाई सुरु गर्दैछौँ यो मिठो आत्मिक सङ्गीतबाट।
यो मिठो आत्मिक सङ्गीतपछि कार्यक्रममा फेरि पनि स्वागत छ। अबको प्रस्तुति रहेको छ धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश सुन्ने डाक्टर सिमोन पाण्डे ज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देशको यो वास्तविकता कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित वास्तविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। त्यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनु र आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही हप्तादेखि मैले यसै च्यानलबाट येशू सबैको सहारा भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 7औं अध्यायको 31 देखि 37 पदबाट एकजना बहिरो र गुङ्गो मानिसको बारेमा बोल्न गइराखेको छु, जो दुखित अवस्थामा थियो र जसलाई येशूले स्वतन्त्र पार्नुभयो। कथाको विवरण यस प्रकार छ। टुरोसको इलाकाबाट निस्किएर सिदोन भएर डेकापोलिसका सिमानाका बीचबाट हुँदै गालिल समुद्रमा जानुभयो। त्यहाँ मानिसहरूले एउटा बहिरो र गुङ्गो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसमाथि हात राखिदिनुहोस् भनी उहाँलाई बिन्ती गरे। त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्नो औँला त्यसको कानमा लगाउनुभयो। त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो अनि स्वर्गतिर हेरेर लामो सास लिई त्यसलाई भन्नुभयो, इफ्फाता, अर्थात् खोलिजा। त्यति नै बेला त्यसका कान खोलिए र त्यसको जिब्रोको बन्धन फुक्यो र त्यो स्पष्ट बोल्न लाग्यो। यो कसैलाई नभन्नु भनी उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो। तर जति जति उहाँले मानिसहरूलाई आज्ञा दिनुहुन्थ्यो, झन बढी उत्साह साथ तिनीहरूले यसको घोषणा गर्थे। मानिसहरू आश्चर्यले अत्यन्तै चकित भए र भन्न लागे, उहाँले सबै कुरा असल गर्नुभएको छ। उहाँले बहिरालाई सुन्ने र गुङ्गालाई बोल्नेसम्म पनि तुल्याउनुहुन्छ। आजको सन्देशको शीर्षक छ येशूका असल कामहरू। यहाँ अहिले भर्खरै पढेको खण्डमा एकजना बहिरो र गुङ्गो मानिसको बारेमा बताइएको छ। कानले नसुन्नु र बोल्न पनि नसक्नु कुनै पनि मानिसको लागि अत्यन्तै दुःखदायी अवस्था हो। कुनै ठुलो दुर्घटनाको कारण मानिस सुन्ने शक्ति र बोल्ने क्षमता गुमाएका हुन्छन्। तर प्राय बहिरो र गुङ्गोपन मानिसको जन्मदेखि नै हुन्छ। यो एउटा शारीरिक दुर्बलता हो जो बाहिर देखिन्छ। यसका विभिन्न कारणहरू हुन सक्छन्। मानिस आत्मिक रूपमा पनि बहिरो र गुङ्गो अर्थात् लाटो हुन सक्छ। पापको कारण मानिस आत्मामा बहिरो हुन्छ। वचन नसुनेपछि उसले परमेश्वरमा विश्वास पनि गर्न सक्दैन। यसकारण उसले परमेश्वरको बारेमा अरूलाई बताउन सक्दैन। यस कथामा बताइएको बहिरो र गुङ्गोलाई येशू कहाँ ल्याइयो, जसलाई येशूले छोएर निको पार्नुभयो। त्यो मानिसको कानले सुन्न थाल्यो। येशूले यहाँ जुन काम गर्नुभयो कुनै चमत्कार देखाउनलाई थिएन, तर एउटा नाजुक अवस्थामा रहेको मानिसलाई कृपा देखाउनलाई गर्नुभयो। उहाँले परमेश्वरको प्रेम प्रकट गर्नुभयो र मानिसहरूको बीचमा असल काम गर्नुभयो। अहिले भर्खरै पढेको खण्डले हामीलाई मुख्य चारवटा सन्देश दिएको छ। पहिलो, मानिसको बहिरो र गुङ्गो अवस्था। कुनै पनि मानिसले कान सुन्दैन भने उसलाई बहिरो भनिन्छ। यदि ऊ बोल्न पनि नसक्ने छ भने उसलाई गुङ्गो वा लाटो भनिन्छ। यहाँ अहिले पढेको खण्डमा यस्तो मानिस देखिन्छ, ऊ बहिरो र गुङ्गो छ। उसले अरूले बोलेको देख्छ तर सुन्दैन। उसलाई अरूले बोलेको सुन्न मन लाग्थ्यो तर सुन्न सक्दैन थियो। बोल्न चाहन्थ्यो तर बोल्न पनि सक्दैन थियो। बहिरो र गुङ्गो हुनु मानिसको लागि एक नाजुक अवस्था हो। धेरै मानिसहरू आत्मामा बहिरो छन्। उनीहरू परमेश्वरको वचन सुन्न सक्दैनन्। परमेश्वरको वचनमा शक्ति छ जसले मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ। बाइबल परमेश्वरको वचन हो। मुक्तिको सन्देश, जीवनको सन्देश बाइबल नै हो। बाइबलमा नै मुक्तिको सन्देश, जीवनको सन्देश पाइन्छ। येशूमाथि विश्वास गरेर कुनै पनि मानिसले पापबाट छुटकारा पाउँछ। विश्वास गर्नुभन्दा अघि मानिसले परमेश्वरको मुक्तिको सन्देश सुन्न पर्छ। सुनेपछि विश्वास आउँछ र विश्वासद्वारा मानिसले उद्धार अर्थात् मुक्ति पाउँछ। मुक्ति पाएकाहरूले येशूको बारेमा अरूलाई बताउन सक्छन्, परमेश्वरको प्रशंसा गर्न सक्छन्, परमेश्वरको वचन बोल्न सक्छन्। दोस्रो, बहिरो र गुङ्गोलाई येशू कहाँ पुर्याउने काम। यहाँ यसरी लेखिएको छ, त्यहाँ मानिसहरूले एउटा बहिरो र गुङ्गो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसमाथि हात राखिदिनुहोस् भनी उहाँलाई बिन्ती गरे। त्यो अशक्त र अपाङ्ग मानिसलाई येशू कहाँ ल्याउने मानिसहरूले येशूको बारेमा सुनेका र बुझेका रहेछन्। उनीहरूले येशूको बारेमा सुनेका र बुझेका मात्र होइन, तर उहाँले त्यसलाई सुन्ने गराउनुहुनेछ भन्ने कुरा विश्वास पनि गरेका थिए। उनीहरूको येशूमाथिको विश्वास एउटा ठुलो कुरा थियो। त्यति मात्र होइन, उनीहरूले त्यस मानिसलाई माया गर्दा रहेछन् भन्ने पनि देखिन्छ। अर्को कुरा, ती मानिसहरूले त्यस अपाङ्गलाई येशू कहाँ ल्याउनु अवश्य सजिलो थिएन। त्यसको निम्ति उनीहरूले परिश्रम गर्नु पर्यो। ती मानिसहरूबाट हामीले सिक्न पर्ने कुरा यो हो कि जे कुरा हाम्रो लागि असम्भव छ त्यही कुरा परमेश्वरमा सम्भव छ भन्ने कुरा विश्वास गर्नुपर्छ। अशक्त, अपाङ्ग र असहायहरूप्रति हामीले सहानुभूति देखाउनुपर्छ, वास्ता देखाउनुपर्छ र येशू कहाँ डोर्याउनुपर्छ। तेस्रो, येशूको छुवाई र छुटकाराको घोषणा। त्यो बहिरो र गुङ्गोलाई येशू कहाँ ल्याएपछि येशूले त्यहाँ ठुलो काम गर्नुभयो। यहाँ यसरी लेखिएको छ, त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्नो औँला त्यसको कानमा लगाउनुभयो। त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो अनि स्वर्गतिर हेरेर लामो सास लिएर त्यसलाई भन्नुभयो, खोलिजा। यहाँ येशूले त्यसलाई एकान्तमा लग्नुभयो भन्ने लेखिएको छ। येशूले त्यसलाई व्यक्तिगत रूपमा भेट्न चाहनुभयो।
मानिसले येशूलाई व्यक्तिगत रूपमा चिन्न पर्छ। उहाँले त्यस मानिसको कानमा र जिब्रोमा छुनुभयो। उहाँको छुवाई अरू मानिसको छुवाईभन्दा फरक छुवाई थियो। उहाँको छुवाई प्रेमको छुवाई थियो। त्यति मात्र होइन, येशूले त्यसलाई निको पार्ने क्रममा उहाँले स्वर्गतिर हेर्नुभयो र त्यसको अर्थ यो हो कि जुन आश्चर्य काम त्यहाँ हुन लागेको थियो त्यो परमेश्वरको शक्तिबाट हुन लागेको थियो। त्यसबाट त्यो बहिरो र गुङ्गोले पनि यो विश्वास गर्न पर्नेछ कि उसलाई निको पार्ने येशू नै हुनुहुन्छ। अन्तमा त्यसले पहिले परमेश्वरको वचन सुन्नेछ, परमेश्वरको शक्तिको अनुभव गर्नेछ र उसको आफ्नो जिब्रोले परमेश्वरको महिमा गर्नेछ। येशूले त्यसलाई भन्नुभयो, खोलिजा। यहाँ यो घोषणा गर्ने बित्तिकै त्यसका कान खोलिए, त्यसको जिब्रोको बन्धन फुक्यो र त्यो स्पष्ट बोल्न लाग्यो। चौथो, येशूको असल कामको प्रशंसा। यहाँ लेखिएको छ, मानिसहरू आश्चर्यले चकित भए र यसो भन्न लागे, उहाँले सबै कुरा असल गर्नुभएको छ। उहाँले बहिरालाई सुन्ने र गुङ्गालाई बोल्नेसम्म पनि तुल्याउनु भएको छ। बन्धनमा परेकाहरूलाई छुटकारा दिनु, असहायलाई सहायता गर्नु, अन्धालाई दृष्टि दिनु, बेसहारालाई सहारा दिनु इत्यादि असल काम हुन्। येशूले संसारमा हुँदा यिनी असल कामहरू गर्नुभयो। येशूले जे गर्नुभयो असल गर्नुभयो। अहिले पनि उहाँले असल काम गरिराख्नु भएको छ। येशूले आफ्ना चेलाहरूलाई असल काम गर्ने आज्ञा दिनुभएको छ। असल कामको निम्ति हामी बोलाइएका हौँ। प्रिय दर्शकवृन्द, यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पनि पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाई कुनै समस्यामा हुनुहुन्छ? तपाई प्रेमको अनुभव गर्न चाहनुहुन्छ? यदि यी कुराहरूमा तपाईलाई सहायता चाहिएको छ भने आशाको सन्देश नेपालद्वारा प्रकाशित आजको वचन नाम गरेको दैनिक उपासना पुस्तिका अवश्य पढ्नुहोस्।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्ताविकता, the reality. आदरणीय दर्शकवृन्द, कार्यक्रम वास्ताविकता आजको लागि यति नै।
आगामी शनिबार बिहान ठिक 6 बजे यहाँहरूले फेरि पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। कार्यक्रमको विषयमा कुनै सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई निसङ्कोच लेख्नुहोस्। हाम्रो ठेगाना यस प्रकार छ। टेलिभिजन कार्यक्रम वास्ताविकता, पोस्ट बक्स नम्बर 8975, APC 2966, Lalitpur, Nepal. Telephone 5591865, 5590147। Email mos.radioministry@gmail.com, messageofhope@wlink.com.np, website mosnepal.org, Facebook www.facebook/messageofhopenepal। हवस् त, कार्यक्रम वास्ताविकता आजको लागि यति नै। वास्तविकताका सम्पूर्ण युनिट आजको लागि बिदा चाहन्छौँ। नमस्ते, जय मसीह।
कस्तो यो सम्बन्ध यो कहिले नतोडिने, कति मिठो यो सम्झना कहिले नबिर्सने। जति बने डोर्याउनु भयो अँध्यारो मेरो जीवनमा, पापको सागर तारी मलाई ल्याउनु भो अनन्त किनारमा। हात समाई मलाई बोलाउनु भो आफ्नो अङ्गालोमा बाँधी। कति गहिरो यो नाता कहिले नछुट्ने, कति मिठो यो चाहना कहिले नमेटिने। कति गहिरो यो नाता कहिले नछुट्ने। पाइन मैले तपाई जस्तो साँचो माया संसारमा, मेरो निम्ति कति ठुलो त्याग तपाईँको आफैलाई चढाउनु भो क्रुसमा। मैले पाएँ नयाँ आशा, नयाँ जीवन येशूमा। कति मिठो यो सम्झना कहिले नबिर्सने, येशू तपाईँको मायाको, येशू तपाईँको मायाको। कस्तो यो सम्बन्ध यो कहिले नतोडिने, कति मिठो यो सम्झना कहिले नबिर्सने, येशू